दर्शकवृन्द, नेकपा एकीकृत समाजवादी पार्टीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको अश्लील गालीले भरिएको अडियो भिडियोको सत्य तथ्य जाँच गर्ने भएको छ। मन्त्री आलेले एक व्यक्तिलाई टेलिफोनमा अश्लील गाली गरेको अडियो भिडियो मंगलबार बिहान सार्वजनिक भएको थियो। अडियो भिडियोमा मन्त्री आलेले एक व्यक्तिलाई अश्लील गाली मात्र गरेको छैनन्, ज्यान लिने समेत धम्की दिएका छन्। जुन अडियो भिडियो सार्वजनिक भएको छ त्यसको सत्यता जाँच गर्ने कुरामा हामी लागेका छौँ। नेकपा एकीकृत समाजवादी पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले भने आज नेतृत्व तहमा यसबारे छलफल भएको समेत जानकारी दिएका छन्। पार्टीभित्र छलफल भइरहेकोले अहिले नै यही हुन्छ भनेर भन्न नसकिने उनले बताए। अडियो भिडियोको सत्य तथ्य बुझेपछि उनीमाथि कस्तो एक्सन लिने भन्ने पार्टीले निर्णय गर्ने उनले जनाएका छन्। आले एकीकृत समाजवादी पार्टीको तर्फबाट मन्त्री बनेका हुन्।
त्यो जगत ओली भन्ने भाइ चाहिँ इन्डियामा बस्थ्यो होइन, अनि उनले चाहिँ नि कहिले यो समस्या भयो कहिले ऊ समस्या भयो भन्थे। म पनि बम्बईमा बसेको, बम्बईमा पढेको, बम्बईमा हुर्केको नाताले अब त्यहाँको समस्या त मलाई थाहा छ नि त, म त्यही जन्मेको हुनाले। अनि मैले तिनीलाई माया गरेर मैले फोन उठाउने गर्दा गर्दा तिनीहरूले त कहिले राति 10 बजी गर्ने, कहिले 11 बजी गर्ने, कहिले 12 बजी गर्ने। अनि फोन गरेपछि केही समस्या पऱ्यो कि भनेर फोन उठाउने, उठाएपछि रक्सी खाएर चाहिँ हाँस्ने, ए भाइ यस्तो किन गर्छु, यस्तो नगर भने मैले दुई तिन पल्ट सम्झाएँ तिमीलाई, जहिले पनि 10 बजेपछि फोन गर्ने। अनि यो क्रम जारी गर्दाखेरि म त्यो बेला वनमन्त्री थिएँ। अनि पछि चाहिने अलिकता त्यो अक्सिजन सिलिन्डर बाँड्ने बेला पनि केही समस्याहरू भएको कुरा त मलाई थाहा छ होइन। त्यो बेला पनि उनले मेरा विरुद्धमा लेखे, यस्तो किन गर लेखिसकेपछि मैले त्यो हेरेँ, हेरिसकेपछि फेरि उनले एकपल्ट मलाई फोन गरे, ल मलाई यहाँ समस्या छ, पैसा पठाइदिनु पऱ्यो भने। मैले भने त्यो त म त गर्न सक्दैन, नेपालमा पनि म सहयोग गर्छु, अब इन्डियामा कसरी सहयोग गर्ने भन्ने क्रम भइरहेको थियो। त्यसपछि गएर पछिल्लो चरणमा म जब शेरबहादुर देउवालाई मैले मतदान गरेँ र त्यसपछि गएर तिनी चाहिँ अलिक बढी नै उनले आपत्ति जनाएर मेरा विरुद्धमा लेख्न थाल्यो।
उता प्रधानमन्त्री शेरबहादुर देउवाको भविष्यवाणी गरेर चर्चामा आएका ज्योतिषी सुरेश चन्द्र रिजालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगले सत्ता गठबन्धनलाई नै अप्ठ्यारो पार्ने भविष्यवाणी गरेका छन्। महाअभियोग दर्ताको समय शक्तिशाली काल सर्प योगमा परेकाले सत्ता पक्षलाई नै यसको गम्भीर असर पर्ने देखिएको उनको भविष्यवाणी छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको अपमानजनक बहिर्गमनको योग वर्तमान समयमा निर्माण भएको छैन, तर सत्ता पक्षलाई 60 दिन खड्को भनेर माघ 18 गते नै जानकारी गराइसकेका थिए। महाअभियोग दर्ता नै शक्तिशाली काल सर्प योगमा परेकोले सत्ता पक्षलाई नै यसको गम्भीर असर पर्न सक्ने योगले देखाएको छ। जबरालाई महाअभियोग दर्ता गरेको समय नै काल सर्प योगमा परेकाले सत्ता गठबन्धनलाई नै प्रभाव पार्ने देखिएको छ, रिजालले फेसबुकमा लेखेका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बेलुका बस्ने गरी कोर टिमको बैठक बोलाएका छन्। एमालेको संसदीय दलको बैठक सोमबार बसेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सत्ता गठबन्धनमा आबद्ध दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले महाअभियोग प्रस्ताव दर्ता गरेपछिको उत्पन्न परिस्थितिको बारेमा ठोस समीक्षा गर्ने भनेर बोलाइएको संसदीय दलको बैठकले आवेग र उत्तेजनामा आएर निर्णय नलिने भनिएको थियो। तर अध्यक्ष ओलीले साँझ आफ्नो निवासमा पार्टीका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाएको खुलेको छ। स्रोतका अनुसार एमाले परमादेश जारी गर्ने 4 जना न्यायाधीशहरू विरुद्ध भोलि मंगलबार जुनसुकै बेला पनि महाअभियोग दर्ता गर्ने तयारी गरेको छ। यसका लागि सांसदहरूको हस्ताक्षर समेत सङ्कलन भइसकेको छ। उच्च स्रोतले भनेको छ, पार्टी अध्यक्षले आफ्नो कोर टिमका नेताहरूलाई साँझ बोलाउनु भएको छ। परमादेश जारी गर्ने न्यायाधीश विरुद्ध महाअभियोग दर्ता हुन्छ, सबै कुरा तयारी अवस्थामा छन्। एमाले सभामुख अग्निप्रसाद सापकोटालाई पनि महाअभियोग लगाउने चर्चा छ। तर केही सांसदहरूले भने अहिले चोलेन्द्र शमशेर जबरालाई बोकेर हिँड्न नहुने धारणा राखेका थिए। संसदीय दलको बैठकमा सांसदहरूको राय बाजिए पनि अध्यक्ष ओली भने काउन्टर महाअभियोग लगाउने गरी अघि बढिसकेका छन्। एमाले प्रधान न्यायाधीश जबरा विरुद्ध ल्याएको महाअभियोग प्रस्ताव लोकतन्त्रमाथिको हमला भएको बताइएको छ। एमाले सांसदहरूको धारणा सुनेपछि दलका अध्यक्ष ओलीले जबरा विरुद्धको महाअभियोग प्रस्ताव लोकतन्त्रमाथिको निरन्तर हमलाको रूपमा लिनुपर्ने बताएका थिए। काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदले आइतबार प्रधान न्यायाधीश जबरा विरुद्ध संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरेका छन्। आजको बैठकमा संसदले धारणा राखेपछि अध्यक्ष ओलीले जबरामाथिको महाअभियोग लोकतन्त्रमाथिको हमलाको निरन्तरताको रूपमा हेरेको बताउनुभयो। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए। जबरा विरुद्धको महाअभियोगको प्रस्ताव अदालतलाई अस्थिर बनाउन, निर्वाचन सार्न र एमसीसी पारित गर्ने तीन कारणले आएको भन्दै ओलीले यसको प्रतिवाद गर्नुपर्ने बताइएको छ। यद्यपि प्रधान न्यायाधीश जबरालाई जगाउनु पर्छ भन्ने एमालेको धारणा नभएको प्रमुख सचेतक भट्टराईको अर्को भनाइ छ। बैठकमा भीम रावल, घनश्याम भूषाल, गोकुल बास्कोटा, झपट रावल, विमला विश्वकर्मा सहितका सांसदले धारणा राखेको र उनीहरू महाअभियोग प्रस्ताव र एमसीसीको बारेमा पार्टीको स्पष्ट धारणा आउनुपर्ने बताएका छन्। यस्तै नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटालाई दुईवटा विकल्प दिएको छ। मार्ग प्रशस्त गर्ने वा आफ्नो गल्तीलाई सच्याएर अघि बढ्ने बारे उनलाई एमाले विकल्प दिएको हो। यता चोलेन्द्र शमशेर जबरा र ओली मिलेर ठूलो षड्यन्त्र गरेको सत्तापक्षले आरोप लगाएर जेल कोच्ने चेतावनी दिइरहेका बेला आइतबार एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा बसेको सचिवालय बैठकले आफ्नो पार्टीले कारबाही गरेका 14 सांसदको विषयमा सभामुखको भूमिकालाई लिएर सापकोटालाई दुई विकल्प दिएको हो। सभामुखको भूमिका उहाँले निर्वाह गर्न सक्नु भएन, उहाँको भूमिकाप्रति हाम्रो आपत्ति रहेको छ। 14 जना सांसदलाई कारबाही गर्ने एमालेको निर्णयमा सभामुखले आफ्नो गल्तीलाई सच्याउने वा जारी अवरोध अन्त्य गर्नका लागि मार्ग प्रशस्त गर्ने हामीले दुई विकल्प दिएका छौँ, बैठकपछि महासचिव शङ्कर पोखरेलले भनेका छन्। प्रधान न्यायाधीशमाथि लगाइएको महाअभियोग प्रस्तावको प्रतिवाद कसरी गर्ने भन्ने बारे पार्टीले संसदीय प्रक्रियाबाट नै टुङ्गो लगाउने समेत बताइएको छ। यसैबीच नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावलाई गम्भीर षड्यन्त्र र अदालतमाथिको प्रहार भनेको छ र यसको प्रतिवाद गर्ने निर्णय गरेको छ। आइतबार बसेको एमाले सचिवालय बैठकले सत्तारूढ गठबन्धनमा रहेका दलका सांसदले पेश गरेको महाअभियोग प्रस्तावलाई लोकतन्त्र र सार्वभौम सत्तामाथिको प्रहार र स्थानीय तहको निर्वाचनलाई धकेल्ने षड्यन्त्र भएको निष्कर्ष निकालेको हो। बैठकपछि एमाले महासचिव शङ्कर पोखरेलले भने यो कदम नेपालमा सत्तापक्ष र प्रतिपक्षका बीचमा लामो समयपछि थालनी भएको संवादको प्रयासलाई बिथोल्ने षड्यन्त्रका रूपमा आएकोले हामीले अनुमान गरेका छौँ। उनले यो कदम अनुचित भएको भन्दै त्यसलाई असफल पार्ने पनि बताएका छन्। सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई बिथोल्ने र अदालतलाई सत्ताको निर्देशनमा चल्ने संस्था बनाउने उद्देश्यले महाअभियोगको प्रस्ताव दर्ता भएको पोखरेलले बताएका छन्। करिब 4 महिना यता सर्वोच्च अदालतमा देखिएको डेडलकको निकासका लागि भन्दै सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आइतबार महाअभियोग दर्ता गराएको छ। जबरा विरुद्ध महाअभियोग किन लाग्यो त? यस विषयमा सर्वत्र उत्सुकता छाएको छ। नेकपा एमाले साथ दिएन भने संसदको 2/3 बहुमतबाट महाअभियोग पास होला कि नहोला भन्ने प्रश्न एकातिर तेर्सिएको छ। अर्कोतर्फ जबराले अकुत सम्पत्ति आर्जन गरेको र उनको सम्पत्ति छानबिन भइरहेको हुनाले अब जबरालाई हतकडी समेत लाग्न सक्ने सत्तापक्षका नेताहरू बताउँछन्। सर्वोच्च अदालतमा 4 महिनासम्म चलेको आन्दोलनको रमिते बनेका सत्ता गठबन्धन दलहरू अन्ततः जबराबाट अदालतको समस्या समाधान नभएपछि प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन तयार भएका हुन्। आइतबार बिहानै सत्तारूढ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 जना सांसदले संसद सचिवालयमा प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग दर्ता गर्नुभएका हुन्। गठबन्धनलाई प्रधान न्यायाधीश जबरामाथि महाअभियोग प्रस्ताव दर्तासम्म डोर्याउन भने बार र बेन्चको आन्दोलनले अभिप्रेरित गरेको देखिन्छ। कानुन व्यवसायीहरूबाट जबरामाथि महाअभियोग लगाउन सत्तारूढ दलमाथि एकदमै ठूलो दबाव थियो। उता सर्वोच्च अदालतले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको फोटो वेबसाइटबाट हटाएकोमा फेरि राखेको छ। संसद सचिवालयमा 98 सांसदले उनी विरुद्ध महाअभियोग दर्ता गराएपछि उनको फोटो आइतबार दिउँसो वेबसाइटबाट हटाइएको थियो भने कामु प्रधान न्यायाधीश भनेर दीपक कुमार कार्कीको नाम उल्लेख गरिएको थियो। कामु प्रधान न्यायाधीश भनेर दीपक कुमार कार्कीको नाम उल्लेख गरिएको थियो, तर आइतबार साँझ फेरि फोटो नाम प्रधान न्यायाधीशकै हैसियतमा राखेको छ। दीपक कुमारको नाम भने कामुकै हैसियतमा यथावत छ। जबरा निलम्बनमा परेपछि दोस्रो वरीयताका न्यायाधीश कार्की कामु प्रधान न्यायाधीश भएका थिए। अब उनी न्याय परिषदको अध्यक्ष तथा संवैधानिक परिषदको सदस्यको समेत भूमिका खेल्नेछन्। सर्वोच्चले जबराको फोटो किन हटायो र फेरि किन राख्यो भन्ने बारे केही पनि जानकारी आएका छैनन्। उता अमेरिकी सहयोग परियोजना एमसीसीको विषय झन पेचिलो बन्दै गएको छ। 5 दलीय सत्ता गठबन्धनभित्र एमसीसी परियोजना संसदमा पेश गर्ने विषयमा सहमति नजुट्दा गठबन्धनको भविष्य समेत सङ्कट उन्मुख छ। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी परियोजनालाई जसरी पनि संसदबाट अघि बढाउने पक्षमा छन्। तर सत्ता गठबन्धनभित्रै मुख्य घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने सो विषयमा असहमति राख्दै आइरहेका छन्। प्रधानमन्त्री देउवाले शनिबार दाहाल र नेपाल दुवै नेतालाई आफ्नो सरकारी निवास बालुवाटारमा बोलाएर एमसीसी अघि बढाउन सहयोग मागेका थिए।
तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले एमसीसी अघि बढाए गठबन्धन र स्थानीय तह निर्वाचनमा असर गर्ने भन्दै निर्वाचनपछि साझा सहमतिबाट अघि बढाउने गरी अघि बढ्न देउवालाई आग्रह गरेका छन्। प्रधानमन्त्रीले एमसीसी जसरी पनि अघि बढ्छ, सहयोग गर्नुहोस् भनेर दाहाल र नेपाललाई आग्रह गर्नुभयो, तर उहाँहरू दुवैले यथास्थितिमा सहयोग गर्न नसकिने जवाफ दिनुभयो।